इजरायल सरकारले बिपिन जोशीलाई आफ्ना नागरिक सरह सम्मान र सुविधा दिने घोषणा गरेको छ। साथै उनका परिवारलाई पनि इजरायली नागरिकलाई जस्तै सहयोग, सहायता र दीर्घकालीन रेखदेखको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ।
हमासबाट मारिएका नेपाली युवा बिपिन जोशीको झण्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले जनाएको छ। हमासले हस्तान्तरण गरेको शव बिपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भयो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाएका छौं, स्रोतले भन्यो।
देश शक्तिशाली हुँदा कसैले केही पनि गर्न सक्दैन भन्ने उदाहरण भनेको उत्तर कोरिया हो। उत्तर कोरिया केही समय अगाडि इजरायलले उत्तर कोरियाको एक नागरिकलाई चाहिँ पक्राउ बन्दी बनाएको थियो, तर उत्तर कोरियाले निशर्त फिर्ता गर्न भनेको थियो, बिना शर्त, कुनै पनि शर्त आफ्नो नागरिकलाई फिर्ता गर भनेको थियो। इजरायलले आनाकानी गरिरहेको थियो र किम जोङ उनले भनेका थिए, त्यसो भए हामी हाम्रो तरिकाले हाम्रो नागरिक फिर्ता लिन्छौँ। त्यो भनेको लगभग केही समयपछि नै इजरायलले उत्तर कोरियाका ती नागरिकलाई छोडेको थियो। सायद आज हाम्रो देश शक्तिशाली हुन्थ्यो अथवा परराष्ट्र मन्त्रालयले तत्कालै पहल कदमी लिन्थ्यो भने बिपिन जोशी अहिले नेपालमा हुन्थे, हामी माझ हुन्थे बिपिन जोशी। यदि हाम्रो सरकारले, हाम्रो परराष्ट्र मन्त्रालयले बेलैमा चाहिँ सही कदम चालेर चाहिँ केही कामहरू पुरा गरेको भए, यी कामहरूलाई गरेको भए अहिले बिपिन जोशी चाहिँ हामीले मृतक पाउने थिएनौँ, जीवित हुने थिए। त्यही भएर देश शक्तिशाली चाहिँ हुनुपर्ने रहेछ भन्ने उदाहरण उत्तर कोरियाबाट सिक्नुपर्ने रहेछ।
उनी भोक भोकै छन्, घाइते छन् वा अझै जीवितै छन्। 680 दिनसम्म नर्क जस्तो पीडामा कसरी मान्छे बाँच्न सक्छ? हमासको कब्जामा रहेका बिपिन जोशीकी बहिनी पुष्पा जोशीको शब्द हुन्। उनका ती पीडादायक शब्दले सबैलाई स्तब्ध बनाएको छ।
I miss my brother. Almost 2 years without a sign of life. Is he starving, injured, alive? How can anyone survive 680 days in hell? Bring them home. My mom and dad are devastated, barely holding on. They miss their only son. I miss my brother, my soul, my only one brother. The one who dreams of growing bananas to produce banana chips. The creative one, the funny guy. Dada, I miss you so much. म चाहिँ तेरो न्यानो अङ्गालो, तेरो आवाज सबैलाई धेरै मिस गर्छु। I miss you so much.
पुष्पा जोशीको लागि महेश जैसीको स्ट्याटस। तिम्रो दाइले कुनै अपराध गरेर ज्यान गुमाएका होइनन् नानी, उनी त अन्तर्राष्ट्रिय शहीद भएका हुन्, आफ्नो बहादुरीको परीक्षामा पास भएका हुन्, सारा संसारलाई नेपाल र नेपालीको हिम्मत देखाएका हुन्। विदेशीसँग झुकेर होइन, शिर ठाडो गरेर छाती थापेर आफ्नै ज्यानको परवाह नगरी कैयौंको ज्यान बचाएका हुन्। नेपाल सरकारले बिपिनको त्याग र बलिदानको उच्च मूल्याङ्कन गरोस् भन्नुहुन्छ साथीहरू महेश जैसी। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो धारणा प्रश्न राख्दै भिडियोलाई धेरै माझसम्म पुर्याइदिनु होला है त।
शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौ त्यो गल्लीमा छिमेकी रराउँथे साह्रो। आज को कता छ को कता छ त्यो मनले नै बाल्यकाल नै पुकार्यो, खोजिरहेको छु दिनहरू यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर हिँड्नेछौ हामी, निराश हुनु पर्दैन भो।
माया हेमराज, त्यो चाहिँ हेमराजको लागि दोस्त।
धेरै नै याद आउँछ दादाको। जस्तै दुईवटा भाइटिका पनि छुटिसक्यो मेरो, अनि रक्षाबन्धन पनि छुट्यो। दादा भनेको चाहिँ मेरो लागि सबै थोक हो। दादा पर म केही पनि हेर्न सक्दैन र दादाको लागि म जे पनि गर्न तयार छु। मसँग त्यति शक्ति छ र जब पनि म दादाको फोटो देख्छु तब मलाई एउटा नयाँ शक्ति आउँछ। मैले गर्नुपर्छ दादाको लागि। म जसै भए पनि जबसम्म मेरो दादा फिर्ता आउँदैन तबसम्म बरु म जति सक्दो त्यति गर्न तयार छु र मेरो ज्यान नै दिन, मेरो ज्यान लगेर दादा फिर्ता आउँछ भने चाहिँ म त्यो पनि तयार छु गर्नलाई। दादा भनेपछि दादा हो मेरो लागि सब थोक हो।
यस बहिनी, चमत्कार हुन्छ। चमत्कार शब्द किन बनेको? हुनलाई बनेको हो नि। जहाँ भगवान हुनुहुन्छ त्यहाँ चमत्कार छ। मेरो फेरि पनि गुजबम्स आइरहेको छ है यो न्युज देखेर। जब सारा संसारले बिपिन जोशीको बारेमा नराम्रो नराम्रो न्युज बनाइरहेको छ, म मात्रै एक्लो एक्लो मान्छे, एक्लो महिला, यत्रो 3 करोड नेपाली प्लस सारा संसारलाई चाहिँ होइन, बिपिन जोशी जीवितै हुनुहुन्छ, फर्केर आउनुहुन्छ र प्रिन्सेस प्रीति दिदीसँग भेट हुन्छ भनिराख्दाखेरि यो न्युज सुन्दाखेरि अहिलेसम्म मेरो आँखाबाट एक थोपा आँसु झरेको छैन। किनभने मलाई थाहा छ कि बिपिन जोशीको केही पनि भएको छैन। यो जुन विदेश बस्नेहरू हुनुहुन्छ नि, स्पेसली अमेरिका, जापान, उहाँहरूले चाहिँ $1 $2को लागि मिनेट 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 मिनेटमा नराम्रो न्युज बिपिन जोशीको लागि बनाइरहेको छ।
अझै अन्धविश्वास है त्यो ढुङ्गीको पछाडि। अमा हो त रहेछ, एउटाको त मिलेकै रहेन रहेछ बा हाम्रो बिपिन हो कि। भगवान्, तपाईँहरूलाई किन रिलायबल न्युजहरू हेर्न नआएको होला वा नखोजेको होला? सिएनएन, बिबिसी छ त यत्रो। फर्स्ट ब्याचमा जुन 4जनाको पठाएको थियो नि, यो रियल हो, 4जनाको यो सबैको मिलेको डिएनए, बुझ्नुभयो? र ओभरनाइट सेकेन्ड लटमा फेरि 4जनाको पठाएको थियो डेड बडी, र यो 4जनामा 3जनाको चाहिँ मिलेको, एकजना चाहिँ नमिलेको के। जति 28जना टोटली डेड बडी थियो नि, 28जनामा कुनैजनासँग पनि यो मान्छेको चाहिँ मिलेन के, डिएनए म्याच भएन। सो यो मान्छे को हो? यो त इजरायली, त्यो जुन इजरायली डेड हस्टेज भनेको थियो त्यो त कोहीसँग नि मिलेन। सो यो को हो? त्यो कुरा हो। फर्स्ट ब्याचको जुन 4जना नो, सेकेन्ड ब्याचको चाहिँ नमिलेको हो। अन्त ढोङ्गीले मलाई थाहा थियो मेरो बिपिन जोशी जिउँदै हुनुहुन्थ्यो, यस्तो भ्रम फैलाइरहेको छ र सुनिदिने उस्तै पत्याइदिने उस्तै। यति अहिलेसम्म पनि के गएर न्युज हेर्नु होला, मैले झुट बोलेको रहेछु भने गएर हेर्नुहोस्, सोध्नुहोस्, खोज्नुहोस्, बुझ्नुहोस्, तर त्यो ढोङ्गी चाहिँ ढोङ्गी नै हो है।
मेरो फार्ममा हामी 11 जना थियौँ। त्यो घटना भएको फार्ममा चाहिँ हाम्रो साथीहरू 17 जना हुनुहुन्थ्यो। त्यतिखेर 5 जना साथीहरू चाहिँ रगतै रगतले एकदमै पुरै त्यो रुँदै मलाई लुइस मलाई एम्बुलेन्स पठाइदिए, अब त मर्छु कि क्या हो, मेरो घरमा त यस्तो आश गरेर बस्नु भएको छ, घर परिवारलाई हेर्दै अलि एम्बुलेन्स पठाइदिए भनेर उहाँले एकदम गुहार गर्दै पानी पानी भनेर पानी पनि माग्नु भएको थियो। एउटै कुरा चाहिँ सुन्छु म, निदा बेला पनि झस्किन्छु म, मलाई पानी मात्र दे म बाँच्छु, रगत बगेको मैले थामिसकेको छु, पानी मात्र दे म बाँच्छु, मलाई एम्बुलेन्स पठाइदिए दाइ भनेर मलाई फोन गरिरहन्थे। मैले यो यस्तो घटना मैले मुभीमा वार मुभीहरू हुन्छ नि, हो त्योभन्दा पनि अझ दर्दनाक थियो त्यहाँको सिनहरू चाहिँ। सबैहरू जताकतै लासै लास थिए, रगतै रगत थियो। म जान्न भन्दा भन्दै पनि म गएको हो। छोटो समय छ, रिजल्ट आउन अलिकति टाइम लाग्ला। छोटो समयमा घरको ऋण तिर्ने, अब ब्याचलर पास गरिसके घरमा ऋण लागेको थियो, घरको ऋण चाहिँ मैले तिर्न पर्छ। त्यसपछि फर्दर जुन सपना बोके पनि त्यसपछि फेरि ऋण निकालेर गरौँला, अलि बुवा मम्मीलाई सुत्ने बेलामा चाहिँ ममाथि ऋण छ भनेर चाहिँ सुत्न नपरोस् भन्ने त्यो सपना लिएर म गएको थिएँ। र मेरो लगभग धेरै साथीहरू नै त्यही सपना लिएर गएको थिएँ। म दसैँ आयो तिहार आयो भन्छन्, मैले चाहिँ दसैँ तिहार नमनाउने निर्णय लिएको छु मैले। जबसम्म साथीहरूको शव आउँदैन बिपिन भाइ जबसम्म पत्ता लाग्यो बिपिन भाइ आउँदैन नेपाल, तबसम्म मैले कुनै पनि चाडपर्वहरू सेलिब्रेसन गर्दैन भनेर मैले निर्णय लिएको छु। अलि।
हमासले चाहिँ जति पनि त्यहाँ जति पनि हस्टेजको डेथ भएको छ, त्यो हस्टेजको चाहिँ त्यो डेथ भएको
यहाँनिर केही न केही रहस्य, केही न केही गेम खेलिएको त होइन, मलाई चाहिँ शङ्का लाग्यो क्या, किनभने पहिले त्यो 2 वर्षसम्म चाहिँ लाइक यो कुरा चाहिँ गोप्य राख्नु अथवा चाहिँ लाइक फ्ल्यास नगर्नु, अनि 2 वर्षपछि पनि लाइक घरि चाहिँ त्यो जिउँदैको लिस्टमा नाम आउनु होइन, त्यस्तो खालको कन्फ्युजन क्रिएट गर्नु। फर्स्ट अफ अल त बिपिन जोशीलाई जुन बन्दी बनाइयो त्यो आफैमा एकदमै अनफेयर थियो होइन। अनफेयरमाथि झन् अर्को अनफेयर, अनफेयर झन् अर्को अनफेयर हुँदै गयो क्या। न ऊ दुई देशको नागरिक नै थिए, न उसको कुनै गल्ती नै थियो, गल्ती बिनाको सजाय मृत्यु लेखियो, यो कस्तो लेखान्त थियो भनेर मैले प्रिभियस मेरो भिडियोमा पोइन्ट पनि लेखेको थिएँ होइन। त्यो अनफेयर भयो। ल अब बन्दी बनायो, मार्यो होइन, मार्न नहुने थियो, मार्यो होइन। दुई दुई वर्षसम्म चाहिँ लाइक यसरी सेन्टिमेन्टसँग खेलियो, न मरेको खबर थियो न बाँचेको खबर थियो, अत्तो पत्तो केही पनि थिएन क्या। त्यस्तो अन्धकारमा ओझेलमा राखेर राखेर अनि लास्ट आवरमा पनि घरि जिउँदैछ भनेर लाइक लिस्टमा नाम निकालेको छ, घरि चाहिँ लाइक हुन्छ नि मर्यो भनेर हल्ला फिजाएको छ होइन। अनि पुष्पा जोशी बहिनीले भन्नुभएको छ कि
हमासले चाहिँ जति पनि त्यहाँ जति पनि हस्टेजको डेथ भएको छ, त्यो हस्टेजको चाहिँ त्यो डेथ भएको हस्टेजको चाहिँ नेम सार्वजनिक गर्छ र त्यो सार्वजनिक गरेको नेममा चाहिँ बिपिन जोशीको नेम छैन। त्यसैले हामी दिमाग पुर्याउन सक्छौँ दादा छ त्यहाँ भनेर हामीले।
अलिकति कन्फ्युज टाइपको सिनेरियो क्रिएट गरिदिएको क्या, कन्फ्युजिङ खालको। अनि त्यहाँ नाम थिएन भने बिपिन जोशी जीवित छ भन्ने खालको भयो, हामी पनि जीवित छ होला भने यति धेरै होपफुल भयौँ, यति धेरै आशा दिलाएर यहाँ पुऱ्याएर होइन। अनि इभन लाइक अन्तिमसम्म पनि, हिजो अस्तिसम्म पनि नेपाल ट्युबको उमा चाहिँ
म चाहिँ हेरिरहेको छु, किनभने म विश्वस्त छु मेरो दादा फिर्ता हुन्छ भनेर।
त्यो हेर्दाखेरि यति मन कटक्क खायो क्या मलाई होइन। उसलाई त्यस्तो विश्वास थियो कि उसको विश्वास, उसको सेन्टिमेन्टसँग यति धेरै खेल्यो नि, त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै हर्ट भएको कि होइन। अरू 2 वर्ष अगाडि नै मरेको भनेर मरेको भनेको भए त त्यो कुरालाई एक्सेप्ट गर्नलाई बिस्तारै बिस्तारै हिल भइसकिन्थ्यो होइन। अनि त्यो चाहिँ एकदमै एकदमै चित्त नबुझेको कुरा के।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।